बसन्ती गुरुङ। हाम्रो घर चाहिँ खास घर चाहिँ लमजुङ हो। बसेको चाहिँ यहाँ अहिले भरतपुर 10 रमाइलो चोकभन्दा थोरै भित्र हो। हाम्रो चाहिँ समस्या के हो भने चाहिँ अस्तिको 23 गतेको आन्दोलनमा चाहिँ आन्दोलनमा गएको थियो भाइ। त्यही आन्दोलनमा चाहिँ
भाइको शुभ नाम,
मेरो भाइको नाम चाहिँ रियल नाम चाहिँ रणबहादुर गुरुङ हो, तर उसलाई बोलाउने सबैजनाले माया गरेर बोलाउने नाम चाहिँ आरुष गुरुङ हो।
उमेर?
उमेर चाहिँ उसको 22 वर्ष।
ए, 23 गतेको त्यो जेन जी आन्दोलनमा गोली लागेको कहाँ, कुन ठाउँमा?
अन्त हजुर हजुर गोली लागेको चाहिँ यो ठ्याक्कै चितवनको यो भटभटनी अगाडि नगरपालिका अगाडि लागेको गोली चाहिँ।
ए ए ए अनि तपाईँको पारिवारिक अवस्था, बुवा आमा के छ, कस्तो छ, अलिकति बताइदिनु न।
हाम्रो पारिवारिक अवस्था भनेको अलिकति कमजोरी नै छ। ड्याडी हुनुहुन्न, बित्नु भइसक्यो हो।
हजुर हजुर।
मम्मी चाहिँ अरूसँग गइसक्यो हो।
ए
हामी चाहिँ आफ्नैले आफैले कमाएर आफैले के गरेर यहाँसम्म आएको थियो।
अँ
म योभन्दा अगाडि त विदेश बसेको थियो, दुबई। उसलाई पढाउँदा भाइ बहिनीलाई उसलाई पढाउन्जेलसम्म त म विदेशै थियो।
ए
दुबई 2.5 वर्ष बसेको थियो।
अँ
2.5 वर्ष बसेर अनि आयो, फेरि 2 महिना जति नेपाल बस्यो, फेरि ओमान गयो। ओमान गएर 1 वर्ष जति बस्यो। त्यसपछि घरको स्थिति अलिकति सम्हाल्न नसक्ने जस्तो देख्यो भाइ बहिनीले। त्यसपछि म आएँ। म नि अलिकति बिमारी नै थियो।
उम्,
बिमारी हुँदा हुँदै पनि निकै नेपाल आएर औषधि उपचार गरेर यताउता गरेर कामसामहरू गरेर म चाहिँ काम के गर्थ्यो भने नेपाल आएपछि पहिला चाहिँ होटेलमा काम गऱ्यो। अनि पछि होटेलमा भनेको जस्तो नभएपछि चाहिँ म घरतिर खानासाना बनाइदिने, झाडु पोछा लगाउने त्यस्तो काम गर्थेँ। अनि भाइ चाहिँ +2 क्लियर गरिसकेर अनि त्यसपछि लाइन चोकको थलो स्टोरमा काम गर्नुहुन्थ्यो। अब त्यही थलो स्टोरमा काम गर्दा गर्दै अब त्यो 23 गतेको आन्दोलनमा त्यो दिन चाहिँ भाइको बिदा थियो, छुट्टी थियो।
उम्, उम्,
छुट्टी हुनको कारणले गर्दा अब भर्खरको केटा मान्छे भयो। अब साथीहरूको तिनीहरूमा जाँदाखेरि अब गोली लागेर यस्तो अवस्था भयो। हाम्रो अवस्था त त्यस्तै हो, अलिकति गाह्रो नै छ।
उम्,
अब आफै कमाएर आफैले रुमको भाडा तिरेर आफैले भाइ बहिनी पढाएर आफैले आफूलाई चाहिने जति पनि आवश्यक सामानहरू छ त्यो सबै आफैले गर्नु पर्थ्यो। तर त्यो चाहिँ अहिले केही पनि हुन सकेको छैन। म पनि काममा जान सकेको छैन उसलाई छोडेर। ऊ पनि उसको पनि अवस्था यस्तो छ। टोयलेट र बाथरुम, अब लङ टोयलेट चाहिँ मैले के अरे भित्र गर्नुभन्दा ऊ मान्नुहुन्न। लङ टोयलेट चाहिँ मैले पछाडिबाट समाती समाती मैले टोयलेटसम्म पुर्याइदिन्छु।
उम्।
अनि त्यसपछि व्हिलचेयरवाला टोयलेट छ, त्यहाँ लगेर राखिदिन्छु उसलाई। लङ टोयलेट चाहिँ बाहिर गर्नुहुन्छ, तर पिसाब चाहिँ धेरै हिँड्नु नमिलेको अवस्था भएर चाहिँ पिसाब चाहिँ भित्र नै गर्नुहुन्छ उसको।
अर्को एकजना बहिनी पनि हुनुहुन्छ, कान्छो सानो?
हजुर हजुर, बहिनी हुनुहुन्छ,
ए, ओके,
एउटा छोरा एउटा छोरी, उहाँको बहिनी
बहिनी हुनुहुन्छ।
बहिनी र उहाँको छोरा,
र छोरा।
बहिनी र छोरा।
हजुर,
सानो बहिनी 5 क्लासमा पढ्ने।
ए ए
एउटा सानो बहिनी छ, 5 क्लासमा पढ्ने भाइ हुनुहुन्छ एउटा। एउटा भाइ उता अब फेरि नि आफै होटेलमा काम गरेर आफै उतै बस्नुहुन्छ, उतै खानुहुन्छ।
ए अनि उहाँलाई डक्टरले के भन्नुहुन्छ त, उपचार कस्तो, कति समयसम्म?
हामी यहाँ बसेको। ए अब डक्टरले अब के अरे गभर्मेन्टले माथिबाट त अब जेनजीकोहरूको त अब फ्री उपचार, निःशुल्क उपचार भन्नुभएको थियो। तर हिजो के भयो, सरकारी हस्पिटलमा फ्री उपचार हुन्छ अरे भनेर अब नेपाल सरकारले नै तोकेको भएर अनि त्यही सर के अरे विनोद ढकाल समथिङ त्यस्तै थियो, प्रमोद ढकाल हो कि समथिङ सर, त्यही सर हुनुहुन्थ्यो। अब त्यो सरलाई कन्ट्याक्ट गरेर सरकारी हस्पिटलमा जाने बेलामा चाहिँ टिकटको चाहिँ के भन्छ अरे 100 रुपियाँ परेको थियो। अनि ड्रेसिङको सामानको नि पैसै पर्यो। अनि आज जुन औषधि उपचार थियो, के अरे औषधि थियो, औषधिको नि पैसै परेको थियो। तर हामीलाई निःशुल्क चाहिँ भएन, सबै कुराको निःशुल्क चाहिँ भएन, पैसा तिरेरै गर्नु पर्यो। योभन्दा अगाडि पनि जब हस्पिटलबाट डिस्चार्ज भएर आयो, सिएमसीबाट डिस्चार्ज भएर आउँदाखेरि नि अनि जब सुरुको अपरेसनकोमा त्यसपछि मैले सुरुमा ड्रेसिङ गर्ने बेलामा चाहिँ गएर सोध्ने बेलामा यो त प्रोटेक्सको हो, जेनजीको हो, यो त फ्रीमा उपचार हुनुपर्ने हो नि त, अनि किन हो त नि, पहिला नि फ्रीमै गरे हो, अनि अहिले चाहिँ किन नगरेको त नि भन्ने बेलामा सिएमसीको हस्पिटलबाट माथिबाट केही अर्डर आयो भने के भन्नुभयो भने सुरुमा मात्रै हो फ्रीमा उपचार हुने भनेको त, तर अब चाहिँ सबै पैसा तिरेर नै गर्नुपर्छ भनेर ड्रेसिङ चाहिँ मैले 5-6 चोटि चाहिँ त्यही ड्रेसिङ गरेँ। अनि त्यसरी 3-4 चोटिसम्म एक्सरे पनि त्यहीँ गरेँ। डक्टरलाई देखाउँदा नि पैसै लागेको थियो, एक्सरे पनि पैसै लागेको थियो, टिकट पनि पैसै लागेको थियो, औषधि पनि पैसै लागेको थियो। यहाँदेखि त्यहाँसम्म पनि कहिले एम्बुलेन्समा कहिले अटोमा, अब आफ्नै खर्च पकेट खर्च हेरेर अब त्यसरी लग्दा लग्दै लास्टमा अहिले प्रब्लमै छ।
यो कति लामो समयसम्म यो उपचार गरिरहनु पर्छ, कहिले ठिक हुन्छ भन्नुभएको छ डाक्टर साहबहरूले?
यो डक्टरले कुनै कुराको त्यो फिक्स नै दिनुभएको छैन, ग्यारेन्टी नै दिनुभएको छैन। उसको खुट्टा यिनीहरू साथ जति पनि गोली लाग्यो चितवनमा, सबैभन्दा अलिकति ठुलो चोट पुगेको भनेको उसैलाई भाइलाई नै हो। अब उसको रिकभर हुन अलिकति टाइम नै लाग्छ। अब हामीले हिजो होइन अस्तिको सोमबारको आइतबारको एक्सरेमा चाहिँ हड्डी र मासु जोडिनु पर्थ्यो, तर त्यसमा केही कुरोको चेन्जै आएन। पहिला जति पनि सिलाउनु थियो त्यो सिलायो, तर भित्र हड्डीहरूको र मासुमा कुनै कुरामा पनि चेन्जै आएन। पहिलाको जस्तो थियो त्यस्तै देखाइराखेको भएर चाहिँ के भन्छ अरे फेरि औषधि लिएर आएको थियो त्यो दिन पनि। अनि त्यही भएर उसलाई धेरै बोल्न पनि मनाइ छ, हिँड्न पनि मनाइ छ, उसलाई अमिलो पिरो खान तिनीहरू खान सबै कुराबाट मनाइ गरेको छ। हुन्छ नि अलिकति उसलाई जोड गरेर बोल्न तिनीहरूबाट पनि प्रब्लम गरिराखेको छ। यदि भयो भने चाहिँ यदि यसरी नै दुखी रह्यो, अब यसरी नै उसको खुट्टामा केही कुरा चेन्ज आएन भने चाहिँ सायद यो महिनामा नभए यो तिहारपछि 18-19 गतेतिर चाहिँ अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छ डक्टरले चाहिँ। यदि अहिलेको उसको हिजो के भन्छ अरे औषधिहरू त लगाइदिनु भएको त छ, तर भने पनि अर्को हप्ताको आइतबार जाँदाखेरि कुनै कुरोको चेन्ज आएन भने चाहिँ के भन्छ अरे कार्तिकको 17-18 गतेतिर चाहिँ फेरि पनि अपरेसनै हुन्छ होला भन्नुभएको छ डक्टरले चाहिँ।
अपरेसन गर्नु त ठुलो धनराशि चाहिने भयो होइन?
चाहिन्छ नि अपरेसन गर्दा त सरकारले फ्री निःशुल्क उपचार भन्नुभएको छ, तर निःशुल्क भन्ने छैन। अनि घरको प्रब्लम यस्तो छ, अनि आफैले गरेर आफैले भाइ बहिनी पढाएर आफैले उस गरेर यहाँसम्म स्ट्रगल यहाँसम्म गरेर आएको मान्छे, अनि अब दुईजना कमाउने मान्छे घर बसेपछि त होइन, बाउआमा ड्याडी मम्मी भएको भए त हुन्छ, ल ठिकै छ, ड्याडी मम्मीले गरिहाल्छ, छोराछोरी यस्तो के अरे एउटा छोराले यस्तो भयो नि ड्याडीले स्याहार्छ भनेर अब त्यस्तो हुन्थ्यो। अब ड्याडी मम्मी छैन, म विदेशमा जाउँ भने पनि, म विदेश जाउँ भने पनि अब कसरी जाउँ यस्तो बिरामीले छोडेर, बहिनी सानै हुनुहुन्छ, उसले स्याहार्न सक्नुहुन्न। अनि मेरो पनि फ्लाइट थियो कति कतारको, म म्याकडोनल्ड्समा एप्लाई गरिसकेको थियो।
त्यसै सहयोग।
मेरो के भन्छ अरे भाइको यस्तो हुनुभन्दा अगाडि मेरो 23 गते कति 24 गतेको बिहान 8 बजीको फ्लाइट थियो मेरो म्याकडोनल्ड्सको, फ्री भिसा फ्री टिकटको नि शुल्कको थियो। अनि कति म यहाँबाट 6 बजी हिँड्छु भनेर त्यसरी सोचेर बसिराख्ने बेलामा त भाइ प्रोटेक्समा जानुभएको हामीलाई के हामीलाई पनि थाहा भएन। अब साथीभाइ कहाँ जानुहुन्छ के गर्नु सबै कुरा सोध्नु त भएन। अब यत्रो यत्रो जानिसकेको मान्छे, यत्रो बुझिसकेको मान्छेलाई होइन के सही के गलत त्यो त उसलाई पनि थाहा छ। अब त्यही भएर अब भोलि मेरो कतारको लागि पनि ठ्याक्कै बिहानको 8 बजी पनि फ्लाइट हुनु, यहाँ 4 बजी ठ्याक्कै भाइको हस्पिटलबाट फोन आउनु भएर मैले विदेश जान नै क्यान्सल गरेर भाइ हेरेर बसिरहेको छु अहिले चाहिँ।
विभिन्न दातृ संस्थाहरूबाट सहयोगको अपेक्षा गर्नुभएको छ।
हजुर।
हस् हस्, धन्यवाद।